सिनामङ्गल होइन? कताबाट हो? यताबाट हो? ठ्याक्कै रिजर्भ लाग्यो क्या दाइ। यो 250को मात्रै लगाइदिनु न ल, अहिले पैसै रेन्ट छ।
बुझेन।
के को इक्जाम चलिरहेछ भनेको?
होइन, हाम्रो यतिकै कलेजले इन्टरनल एक्जाम गरेको।
ए, कता हो?
ए, Thank you.
यही हो?
यता आज त कति छिटो भएछ म कलेज आएको त।
ए ल, हो र? अरू बेला कति बजी आइपुग्नुहुन्थ्यो र?
अरू बेला गेट बन्द भइसक्यो हुन्छ।
तर इनड्राइभले चाहिँ 10% काट्दाखेरि 17 रुपियाँ 98 पैसा चाहिँ इनड्राइभले लग्यो होइन। ठाउँ हो क्या, इन्टरनेसनल यो टर्मिनल क्या, निस्किने ठाउँ हो होइन। त्यत्रो समयको तपस्यापछि बल्ल बल्ल एउटा राइड पाइयो। लोकेसन एकतिर छ, पुऱ्याउनु पर्ने अर्कोतिर। हजुर, इनड्राइभ हो तपाईँले बुक गरेको?
इन्ड्राइभ।
तपाईँ नै हो?
नाम के छ भने के?
चम्पा। हजुरको होटल हो दाइ? ए होइन, 780, 800, 900, 1000, 11, 12। So what's up guys, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू भ्लग। र अहिले चाहिँ म भर्खरै निस्किरहेको छु, कति 6 बजेर 45 मिनट गइसकेको छ होइन। अनि एउटा राइड पनि आइसकेको छ सिनामङ्गलको 180को होइन। अनि म चाहिँ उहाँलाई लिन गइरहेको छु अहिले। सो आज सदा जस्तै आज पनि म अर्निङ भिडियो चाहिँ बनाउन गइरहेको छु। लास्टसम्म हेर्नु होला, आज म कति बेलासम्म गर्छु र कतिसम्म अर्निङ हुनेछ है, भिडियो चाहिँ हेर्दै गर्नु होला। आम्मामामा, कस्तो उकालो छ अनि यहाँनिर। ठिक छ, यतैबाट जाउँ। सो फाइनली म चाहिँ अहिले निस्किँदैछु होइन। बिहान बिहान यस्तो मजा आउँछ नि, वाउ, यस्तै खाली भइदिनु है, गाडीहरू नहुनु, चलाउन मजा आउँथ्यो क्या। बिहानको मौसम, बिहानको वेदर होइन, यस्तो दामी हुन्छ नि, शीतल हावा, ठन्डा ठन्डा दिमाग, हो my God, यो चाहिँ हो क्या। दिउँसो जब 11 बजेपछि उता होइन, 10:30देखि स्टार्ट हुन्छ, आमामामामा तातिएर हो, गाह्रो हुन्छ दिउँसो चाहिँ एकलट होइन। र मेरो अहिले चाहिँ होइन पेट्रोल पनि हिजो मैले लास्टसम्म चलाएको छु, रिजर्भ चाहिँ लागिसकेको छैन, तर रिजर्भ लाग्न आँटेको छ अब होइन। अब सायद अब लाग्छ होला रिजर्भ चाँडै। अब जाँदा जाँदै पेट्रोल मैले लाउनु पर्ने हुन्छ सायद होइन। पेट्रोल 400को लाउने गरेको छ मैले, अनि 400को पेट्रोल लगायो भने लगभग लगभग दिनभरि पुग्छ कि मेरो चाहिँ होइन। यो बाइकले राम्रै माइलेज दिइरहेको छ अहिलेसम्म। अनि अति कोही बेला चाहिँ अलिक धेरै नै अब रनिङ गरेको छ भने चाहिँ बेलुका पनि एक्स्ट्रा हालिराख्नु पर्ने हुन्छ 400को, तर त्यो सबै पेट्रोल चाहिँ सकिँदैन होइन, त्यस्तो हुन्छ। आम्माम, कस्तो शीतल क्या, मजा आउँछ यार बिहान बिहान, यस्तो हो नि त। दिउँसो चाहिँ गाह्रो हो क्या, लास्टै गाह्रो दिउँसो, गर्मीले हप्प हुन्छ, हावा पनि तातो न तातो। ल लोकेसनमा त म आइपुगेँ होइन, सिनामङ्गल होइन? कताबाट हो? यताबाट हो? आमामा, यहाँदेखि सिनामङ्गल जानुहुन्छ तपाईँ पढ्नलाई? यत्रो टाढो? स्यास्सो यहाँ पेट्रोल लगाएर जानु पऱ्यो होइन। ठ्याक्कै रिजर्भ लाग्यो।
झर्नुपर्छ।
पर्दैन, ठ्याक्कै रिजर्भ लाग्यो क्या दाइ। यो 250को मात्रै लगाइदिनु न ल, अहिले पैसै रेन्ट छ। हुन्छ ल, घटेको हो दाइ, 168 भएछ, ठ्याक्कै 1.5 लिटर आउँदो रहेछ।
सो गाइस फाइनली मैले चाहिँ यहाँ पेट्रोल पनि लगाइसकेको छु 250को होइन। अनि मसँग चाहिँ अनलाइनमा पैसा थियो, अब क्यास चाहिँ थिएन होइन, त्यही भएर 250को मात्रै पेट्रोल लगाएको छु। अनि त्यही हो, क्यास र अनलाइन यता र उता गर्न झ्याउ लाग्यो, अनि त्यही भएर मैले 250को चाहिँ लगाइरहेको हो होइन। हेरौँ let's see, ठ्याक्कै 1.5 लिटर आउँदो रहेछ। 168 भएको रहेछ अहिले पेट्रोलको भाउ चाहिँ होइन। 171 समथिङ थियो अस्ति भर्खरै, घटेको रहेछ। 68 69 71 भनेपछि 3 रुपियाँ चाहिँ घटेछ पेट्रोलको भाउ होइन। अब हेरौँ यसले कतिसम्म अर्निङ गर्न सकिन्छ, लास्टसम्म हेर्नु होला भिडियो होइन। ए तपाईँ इक्जाम दिनै जानुभयो हो?
अँ, हाम्रो सेकेन्ड सेमिस्टरको आजदेखि एक्जाम स्टार्ट छ।
ए के को इक्जाम चलिरहेछ अहिले?
हजुर,
के को चलिरहेछ इक्जाम अहिले?
बुझिनँ।
के को इक्जाम चलिरहेछ भनेको?
होइन, हाम्रो यतिकै कलेजले इन्टरनल एक्जाम गरेको।
ए कता हो? यही हो?
ए हस्, thank you. अँ, यता।
ए ल भित्र छिराइदिनु भने। ए ल पख्नु ल।
आज त कति छिटो भएछ म कलेज आएको त।
हो र? अरू बेला कति बजी आइपुग्नुहुन्थ्यो र?
अरू बेला गेट बन्द भइसक्यो हुन्थ्यो, ब्रदरलाई उता माथि फोन गरेर भनिदिन्छु। म यहीँ रोकेको नि।
ए यहाँनिर या अलिक परतिर? ल ल हुन्छ ल।
यता यता। ल, अनलाइन गरिदिन्छु।
ए हुन्छ। केबाट गर्नुहुने, एकाउन्टबाट कि इसिया हो? कता? अँ हस्, thank you है आइसक्यो।
Thank you, राम्रोसँग जानुहुन्छ।
हस् हजुरलाई पनि अल the best, राम्रोसँग इक्जाम दिनु होला होइन। सो मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अब यहाँ किर्तिपुरको आएको छ हो, अघि उठिसकेको छ के हो, अघि उठ्छ त। अब सो 7:11 गइसक्यो यार, कति छिटो। 6:42मा निस्केको यार। 6:42 भनेपछि त 40 50 60 70 गर्दाखेरि त 30 मिनट, आधी घन्टा लागेको यहाँ आइपुग्नु। आम्मामा ठिकै छ, केही छैन, तै पनि आधी घन्टामा अब 180 होइन। अब 180 त मैले कमाएँ होइन, तर यहाँनिर इनड्राइभले काट्छ कि, इनड्राइभले अब 10% काटेर कति यहाँ देखाउँछ हेर्नु है, तपाईँहरूले हेर्नुभएको छ कि छैन होइन। ए मेरो टोटल बचेको चाहिँ 162 मात्रै हो क्या, 180 यहाँनिर तपाईँहरूले अब हेर्ने गर्नुभएको छ छैन होइन। जस्तो अब यो फेयरली के भन्छ फेयर्स ओन्ली भनेको छ नि त, 180मा चाहिँ मैले उठाएको हो होइन। तर इनड्राइभले चाहिँ 10% काट्दाखेरि 17 रुपियाँ 98 पैसा चाहिँ इनड्राइभले लग्यो होइन। अनि मैले पाउने बचेको भनेको चाहिँ 162 हो क्या। यस्तो छ अहिले, पहिला चाहिँ अब थिएन यस्तो होइन, अहिले चाहिँ इनड्राइभले 10% ट्याक्स अलरेडी लिएर जान्छ क्या, त्यस्तो हुन्छ। अनि पैसा अलरेडी आफ्नो चाहिँ यो इनड्राइभ आइडीमा चाहिँ हुनुपर्ने हुन्छ। जस्तो अब 1 रुपियाँ पनि माइनस छ भने होइन, माइनस 1 रुपियाँ छ भने चाहिँ तपाईँको इनड्राइभै चल्दैन क्या। जस्तो मेरो वालेटमा अहिले कति छ म हेर्छु होइन, 38 रुपियाँ रहेछ है। मैले लगभग लगभग 100देखि 150 रुपियाँ चाहिँ मैले हालिराख्नुपर्ने हुन्छ एक दिनमा होइन। त्यो लास्टमा कति म लास्टमा तपाईँहरूलाई भरे पनि देखाउँछु होइन, कति चाहिँ यहाँनिर काटेको छ, यहाँ सबै देखाउँछ क्या। जस्तो मेरो अहिले 17 रुपियाँ भएको छ नि सर्भिस पेमेन्ट होइन, ट्याक्स पेमेन्ट हो यो चाहिँ। अनि यो भरेसम्म चाहिँ जोडिँदै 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 जान्छ क्या, अनि कतिसम्म पुग्छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। इनड्राइभलाई नै त्यो कति तिर्नुपर्ने हुन्छ क्या। अब यहाँ खै त अर्को राइड खोज्नुपर्ने हुन्छ मैले होइन। यहाँदेखि त पाउँदैन क्या यार यति बेला, टेन्सन पो भयो त। सेट, पाउनु चाहिँ पर्ने हो है। 162 रुपियाँ। एयरपोर्ट साइडतिर जानुपर्छ है क्या हो। Sinamangal petrol pump. अच्छा यहाँ त छुने बित्तिकै उठ्छ त guys, what the hell man. यहाँबाट त राइड पाउँदैन जस्तो छ यार। यो ललितपुर कहाँको, यहाँको पनि अघि उठिसकेको छ त। यहाँ आउनु भनेको त मलाई त घाटा पो हो कि क्या हो। कता जाउँ त म? अब एयरपोर्ट साइडतिर जानु पर्ला जस्तो लागिरहेछ मलाई। अगाडि अगाडि जानु पऱ्यो होइन, त्यहाँ राइडै आएन क्या होइन। अनि यहाँ अगाडि गएपछि पक्का आउँछ भन्ने मलाई लागिरहेछ। यो चाहिँ एयरपोर्ट लाइन हो गाइज होइन, यो चाहिँ एयरपोर्ट हो। यो चाहिँ के भन्छ, यो फर्किँदाखेरि होइन, बाहिरबाट विदेशबाट आउँदाखेरि चाहिँ यहाँबाट निस्किने ठाउँ हो क्या, इन्टरनेसनल यो टर्मिनल क्या निस्किने ठाउँ हो होइन। ए म त मलाई पो भनिरहनु भएको रहेछ भने आज होइन रहेछ होइन, त्यो निस्किने गेट हो होइन। अनि यहाँ चाहिँ अब लिन जाँदाखेरि यताबाट जाने हो है, त्यो गेट हो। अनि विदेश जाँदाखेरि चाहिँ यहाँ अगाडि छ। अब त अलिअलि थाहा भइसक्यो धेरै जस्तो मलाई पनि होइन, काठमाडौँ बसेको पनि 1-1.5 वर्ष चाहिँ भयो भर्खरै, धेरै भएको छैन होइन। अनि यहाँबाट चाहिँ जानुपर्ने रहेछ। साथीहरू विदेशबाट आउँदाखेरि पनि म लिन जाँदा यहाँबाट गएको छु कि थाहा नभएर। त्यस्तै हो सुरु सुरुमा के सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन होइन। अब यस्तै हो। अब यतातिर एकछिन वेट गर्ने, हेरौँ त ल, सबै पठाउहरू बसिरहेको छ यहाँनिर। राइडरहरू धेरै भएर क्या, राइडरहरू नै धेरै भयो जस्तो लाग्छ मलाई चाहिँ। मान्छे त त्यति नै त होला नि होइन, कि त मान्छे पनि बढ्नु पऱ्यो। छैन, के गर्ने होला, कता जाने होला त अब। अब यहाँबाट विचार गर्नुपर्छ होइन, एयरपोर्टबाट सायद पाउन सक्छ। ठिकै छ। ओए गाइज, भरेसम्म के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। सो गाइज होइन, अहिले चाहिँ म फाइनली यहाँ चाबेल आइपुगेको छु। 7:49 गएको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। आज लास्टै लोदर लाग्ने, आज लास्टै लोदर दिन रहेछ क्या मेरो चाहिँ। टिपै लागेको छैन भनेको छुने बित्तिकै उडिरहेछ होइन। एयरपोर्ट आएँ, एयरपोर्टमा एकछिन बसेँ होइन, एयरपोर्टमा बसिसके पछाडि गौशालामा एकछिन बसेँ। अनि यस्तै आइरहेछ हेर्नु न है, 1.5 किलोमिटर 2 किलोमिटरको राइडहरू आइरहेछ होइन। अनि यहाँ चाबेल आइपुगेको छु, यहाँ पनि उस्तै छ ल, राइडरहरू त्यत्तिकै बसिरहेछ होइन। कहाँ चाहिँ जाने त, सब आइडियाहरू सब ऊहरू चाहिँ फेल खाइसक्यो क्या मेरो आज। नत्र भने म एक ठाउँमा चाहिँ राइड लागेन भने 10-15 मिनट बसिसके पछाडि अर्को ठाउँ अर्को प्लेस चेन्ज गरिहाल्थेँ होइन। अनि त्यहाँ चेन्ज गर्दाखेरि केही न केही त्यहाँनिर पाइ नै हाल्थ्यो। तर आज त्यो प्लान, त्यो आज त्यो ट्रिक पनि चाहिँ फेल खाइसकेको छ मेरो होइन। अब चाहिँ सायद अहिले अब यति बेला खै टिपै नलागेको हो कि के हो होइन, टिपै छैन कि छन् त छ, फेरि आइरहेछ यहाँनिर ललितपुर आइरहेछ, यो कहाँको आइरहेछ, तर एक्सेप्ट भएको छैन किन हो। इनड्राइभले न मलाई चाहिँ अलि डिस हानेको हो कि होइन, के भएको त यो। ओ my God, के गर्ने त हौ, सेट। नयाँ बजारको आयो जेसुकै होस् उडाइन्छ। यो उठ्यो भने म चलिदिइहाल्ने हो क्या, एटलिस्ट अर्को ठाउँ त चेन्ज हुन्छ होइन। प्लेस चेन्ज भइसकेपछि त्यहाँनिर केही न केही त्यहाँको माहौल छुट्टै हुन्छ नि त होइन। यहाँनिर पो अब चहलपहल कम छ त, उतातिर चहलपहल बेसी हुनसक्छ। फाइनल्ली एक्सेप्ट भयो है त, तथास्तु। ठिकै छ, मैले उहाँ चाहिँ अब मलाई अब फोन गरेर लिएर जानुपर्ने हुन्छ। हजुर लोकेसनमै हुन्छ? ए ल म आउँदैछु है त। बल्ल बल्ल एक घन्टा, लगभग एक घन्टा त नभनौँ होइन, कति 7:30 कि कति 7:12 कतिमा पुगेको थिएँ म सिनामङ्गल। अनि त्यहाँदेखि ल अब अहिले कति बज्यो, 7:56 भयो होइन, लगभग 10-12 मिनट कम भनौँ न, एक घन्टा नै भनौँ लगभग लगभग। थैत, यत्रो बेर बस्नु पऱ्यो आज त, त्यो झ्याउ पनि। लोकेसन चाहिँ यहीँको छ, अब के गर्ने होला। हजुर हो, नयाँ बजार होइन?
क्युआर हुन्छ?
हुन्छ,
क्युआर गरौँ न, फोन अफ हुन लाग्यो।
ए हुन्छ हुन्छ, ल गरिहालौँ न ल। यत्रो समयको तपस्यापछि बल्ल बल्ल एउटा राइड पाइयो। कहाँ यो पुलै पुल जाँदा हुन्छ हामी?
हजुर,
यता पुलै पुल जाने कि कताबाट जाने?
मिल्छ होला सायद।
लोकेसनले यता पनि देखाएको छ, यतै जाउँ न त है। 5 किलोमिटर देखाएको छ। तपाईँ कहाँसम्म हो?
अलिक तलै हो लोकेसन त।
यहाँबाट
थोरै माथि।
सिधा
हजुर, थोरै माथि।
त्यही हो।
हजुर, धन्यवाद है दादा।
धन्यवाद त अब के गर्नु, धन्यवादै भन्नु पऱ्यो। ठिक छ, यस्तै हो, कोही कोही बेला अब के भन्ने होइन, मैले केही भनिनँ। लोकेसन एकतिर छ, पुऱ्याउनु पर्ने अर्कोतिर, गाह्रो छ।
ठिकै छ, कभी खुसी कभी गम होइन, केही छैन। अब मैले अर्को राइड खोज्नुपर्ने हुन्छ सरासर यहाँदेखि चाहिँ होइन। के हो यार होइन, यता पनि राइड छैन त आज त। गर्ने के त अब मैले खरीबोट कपनको यस्तो तालले त जे होस् मैले 265 कमाइसकेको छु होइन। 265मा 250को पेट्रोल हालेको थिएँ, पेट्रोल कटाएर मैले चाहिँ 50 60 65 15 रुपियाँ चाहिँ बल्ल प्रोफिट भएको छ मलाई होइन। अब let's see, हेरौँ होइन, तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नु होला लास्टसम्म मैले कतिसम्म कमाउने रहेछु आज है। 8 त बजिसकेको छ, अब चार्ज पनि 50% मात्रै छ, कति छिटो सकिन्छ यो मोबाइल। फेरि यो मेरो जमानाको मोबाइल हो क्या, पुरानो फोन हो है। अनि अब चार्ज पनि खासै नटिक्ने है, यस्तो छ हालत। एउटा पावर ब्याङ्क चाहिँ मसँग अलवेज भइरहेको हुन्छ। अब त्यही पनि त्यो डाटा केबल अलिकति त्यसमा डाटा केबलमा प्रब्लम छ जस्तो लाग्दैछ मलाई, हतपत छिटो चार्ज हुँदैन होइन। मसँग छ पावर ब्याङ्क 20,000 mAh को, चार्ज कति छ यसमा चाहिँ 3टा रहेछ होइन, तर भ्याउँछ मलाई फुल्ली है, भ्याउन चाहिँ मजाले दिन्छ है पावर चाहिँ। तर यसको यो के भएको छ, यो डाटा केबलमा प्रब्लम भएको छ जस्तो लागिरहेछ मलाई चाहिँ। चार्ज त यहाँनिर हुन्छ होइन, तर 1% अघि घटिसकेको छ, 49% भइसक्यो। यस्तो हुन्छ क्या, बिजोक रमाइलो छ नि त हौ मोबाइलको त नि गाइज। कहाँको यो नहेरिकन उठाइदिएँ त मैले त। गणेशमान सिंह पथ नेपाल कलेज अरे, ठमेलदेखि लिएर जानुपर्ने रहेछ फेरि। बल्ल बल्ल यो उठ्यो है। ल ठिक छ, अब म उहाँलाई चाहिँ लिएर जानुपर्ने हुन्छ होइन। यहाँबाट जान पाइन्छ त होला नि, यतातिर चाहिँ यही टेन्सन हुन्छ क्या, पाइन्छ कि पाइँदैन भन्ने कुराहरू होइन। तपाईँहरूलाई चाहिँ थाहा छैन भने जस्तो होइन, अब नयाँ हुनुहुन्छ कुनै बाटोमा कुनै वेमा जान मिल्छ मिल्दैन भन्ने कुरा कन्फ्युज छ भने चाहिँ पहिला अगाडि गाडीहरू हेर्ने क्या, पछाडि चलाउने आफू। अगाडि गाडीहरू के गर्छ त, अब उनीहरू अलिक एक्सपिरियन्सहरू हुन्छ नि त होइन। अनि त्यसपछि तिन चारवटा दुई तिनवटा गाडी चाहिँ छिरिसके पछाडि सट्ट आफू नि निर्धक्क भएर बल्ल जाने हो क्या त्यस्तो। अनि बेस त्यसरी त्यसरी सिक्ने हो, नत्र त यहाँ त फाइन तिरेर साध्यै हुँदैन गाइज। हजुर हो क्या? ए
नम्बर अर्कै छ त फेरि।
हजुर,
नेपाल लय गर्ने भने होला।
कालीमाटी कता छ होइन?
नेपाल लय कलेज।
ए नेपाल, खै के कलेज समथिङ थियो,
कलेज।
फ्री स्कुल रहेछ यो चाहिँ। कलेज अलि अगाडि हो कि त? नेपाल कलेज यही हो क्या? Nepal college school of business. हस्, thank you brother. Swayambhu 105 तर 2 किलोमिटर लिन। What the hell man. Hello, तपाईँ कहाँनिर हुनुहुन्छ भन्नु त? हेलो, होटल गेस्ट हाउस भनेर छ यहाँनिर होइन। ठ्याक्कै यो उता कलङ्की चोकबाट गुरुधारा जाँदाखेरि चाहिँ यो टर्निङ छ नि एउटा घुम्ने हो, त्यो टर्निङमै छु कि म। यतातिर लोकेसन देखायो। स्कुल बस झर्दै गरेको देख्नुभयो? यो क्या के हो, क्याम्ब्रिज इन्टरनेसनल स्कुल छ नि, स्कुलको बस आउँदैछ नि पहेँलो कलरको, हेर्नु त। तपाईँ हो? तपाईँ हो? तपाईँले बुक गर्नुभयो हो?
के बाटो हो?
हजुर, इनड्राइभ हो तपाईँले बुक गरेको?
इनड्राइभ।
तपाईँ नै हो? उता स्वयम्भू जाने तपाईँ हो?
कुन के नाम के छ? नाम के हो?
महेश हो कि?
नाम के छ भने के?
चम्पा, चम्पा।
स्वयम्भू होइन, जडीबुटी हो।
ए जडीबुटी चाहिँ हो? ए तेरिका, के भयो दशा आइरहेको यो आज? हजुर फोनै उठाइरहेको छैन क्या, भेटिएन पनि।
तपाईँ कहाँ जाने भन्नु त?
म त जोरपाटीबाट अलिकति भित्र भेनस स्कुलनिर।
ए हुन्छ, जाउँ नि त।
इन्ड्रा भयो के हो?
इनड्राइभ देखि वेट गरेको भेटिएको छैन होइन। अब उसलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो, क्यान्सल गर्नु भन्नु पऱ्यो अनि लानु पऱ्यो क्या।
होइन त, पर्खेर बस न।
15 मिनट भइसक्यो। ल क्यान्सल भयो। तपाईँ कहाँ जाने अरे दाइ?
स्कुल हेर त, यहाँबाट यहाँ चोकबाट भेनस पब्लिक स्कुल हेर।
भेनस पब्लिक स्कुल 260 आउँदो रहेछ दाइ।
अब यहाँबाट 260।
हजुर हेर्नु न, यो अनलाइनै त्यति आइरहेछ।
इन्ड्रा भयो नि यो?
इनड्राइभ नै हो दाइ, अहिले ट्याक्स एडिट गरेको छ त्यही भएर होला क्या।
किन मेरोबाट कति देखाउँछ?
हेर्नु न। ल जाउँ है दाइ। अफलाइन राइड लिएर जाँदैछु, तर यो उमा हेरेर है फेरि यो जति उठेको छ त्यति मैले चाहिँ लिएर जाँदैछु होइन। त्यस्तो दायाँ बायाँ गरेको छैन मैले चाहिँ। 13 किलोमिटर रहेछ, 13 दुना 26, 20 रुपियाँ किलोमिटर ठ्याक्कै 260 हो है। अब के चाहिँ गर्न त होइन, नभेटेपछि यस्तो हुन्छ। तर कलङ्की क्षेत्रबाट चाहिँ जे होस् राइडहरू चाहिँ पाउँदो रहेछ यार, पाउन चाहिँ होइन। यतै हो त ल ठ्याक्कै 9:30 बजे।
किन गइरहन्छ त।
हजुर भित्र ठ्याक्कै 9:30 भयो है। आमामामा ओइ तेरिका रे, लामो राइड हान्यो तर लामो चाहिँ। ल चार्ज पनि 21% अब यहाँ यो डाटा केबल फाल्ने बेला भएको छ जस्तो लागेको छ मलाई। हजुरको होटल हो दाइ?
होइन हौ भाइको।
ए ल चान्चुने पुग्छ कि पुग्दैन दाइ मसँग?
250 छ।
नै त।
भाइ मलाई 30 रुपियाँ ल्याउ त। चल्छ छैन म दिन्छु यताबाट।
ए छ भने पुग्छ भनिदिनु न चान्चुने दाइ।
भाइ 30 रुपियाँ ल्याउ त।
हजुर
के हो यो कुखुरी जस्तो यार, कुखुरा जस्तो माथिबाट।
हस् दाइ, धन्यवाद है त दाइ। हुन्छ हस्। है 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 260 रुपियाँ आयो भनेपछि म कति 8 बजेर कति मिनट गएको थिएँ, 8:52 कि 42 भएको थियो होइन। लगभग एक घन्टामा 260 एक हिसाबले ठिकै पनि हो हुन चाहिँ होइन। Let's see अब होइन, अहिले चाहिँ म यहाँ 9:30 भएको छ, भरेसम्म के कति हुन्छ तपाईँहरूलाई अपडेट दिन्छु, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। सो गाइस अहिले चाहिँ म यहाँ फाइनल यहाँ गोलफुटार आइपुगिसकेको छु है। अघि त्यहाँ उता के अरे सिनामङ्गल ए के अरे बौद्धबाट चाहिँ यता चिराई हस्पिटलको राइड लिएर होइन, अनि यहाँ आएको छु। अब यो मैले कम्प्लिट गर्छु है। ए फाइनली अर्को राइड पनि अझै पनि रिजर्भ लागिसकेको छैन यो। ल यो राइड पनि उठ्यो है, रुमतिर जाने 100 रुपियाँको उठ्यो भनेपछि 572 थियो अघि होइन। जम्मा जम्मै मैले 672 रुपियाँ कमाउँछु अब योसँग होइन। अनि 250को पेट्रोल अझै पनि छ, त्यसले पनि कमाइन्छ होला अलिअलि।